गरेर आएर एक रुपियाँ एउटा शब्द कसैको सुन्न पाइँदैनन् कि हामी तपाईँहरूको कुखुरा हौँ। यो होइन, यस्तो राम्रो होइन, मलाई चाहिँ राम्रो लाग्दैन। यो दाइले यस्तो भने नभन्नु होला। यो फुलबारी हो, फुलबारीमा हरेक तरिकाका फुल फुल्छन्, त्यहाँ सुगन्ध आउँछ, मनोरञ्जन दिनुपर्छ। यो त एउटा के अरे पैसा लियो, कलाकार लियो, जज ल्यायो, सक्यो, भ्याट भ्याट। यो राम्रो होइन। अलिकति अब जस्तै महेन्द्र भाइले गाउनुहुन्छ होला, तल दर्शक आयो भने उहाँ सभा अध्यक्ष हो, दुई टुक्का राम्रो दिनु भने कति खुसी हुन्छ अरू। सुमना बहिनीको स्वर सुन्नलाई कति दर्शक आतुर हुनुहुन्छ, अस्मिता बहिनीको, रमेश भाइहरूको बिचबिचमा यसरी राम्रो मनोरञ्जन भयो भने यो प्रोग्राम पनि राम्रो हुँदै जान्छ, सबैलाई फ्रेस हुँदै गइछ होइन। ल्यायो ल्यायो त्यही ल्यायो, अलिक फ्रेस पनि हुनुहोस् भन्ने हो। उहाँ जज भाइ बिना टाइम हुँदैन, जान्दछु म, यो थाहा छ, तर बारम्बार उहाँहरूलाई 5 दिनको टाइम हालेर 7 दिन भन्नुहोस्, 2 दिन डिफ्रेन्ट टाइम राख्नुहोस्, किनभने उहाँहरूको टाइम अनि छ छैन उहाँहरूले थाहा दिनुहुन्छ नि त, हो कि नि त। यो तरिकाले सबैजना गयो भने राम्रो हुन्छ होला। एउटा मेरो यो सुझाव मात्रै हो, अन्यथा नलिनु होला, किनभने म आएर 5 मिनट तपाईँ म काम छोडेर आएर बसिरहेको छु यार। मैले 5 मिनट टाइम लिँदाखेरि तपाईँहरू त्यो अपमान हो मेरो। म यस्ता ठाउँमा यस्तो गर्नु भने मलाई चाहिँ कहिले नबोलाउनु होला। दाजु भन्नुहुन्छ अनि तल मैले दुई वचन बोल्दाखेरि तपाईँ तलबाट कराउन थाल्नुहुन्छ, यो राम्रो होइन। ल धन्यवाद फेरि पनि अस्मिता बहिनी, निर्दोष भाइ, महेन्द्र भाइ, हजुरलाई, सुमना बहिनी, हाम्रो सारा भाइ, विशाल भाइ, अन्यथा नलिनु होला प्लिज है, किनभने म चाहिँ जे देख्छु त्यसलाई चाहिँ म चाहिँ एकदम हुन्छ। धन्यवाद फेरि पनि।
सरी मेरो दाइ भाउजूलाई एकचोटि
धेरै धेरै धन्यवाद, तपाईँहरूको टाइम धेरै लियौँ होइन, धेरै टाइम लियौँ, त्यस्तै हो।
भाउजूसँग एकचोटि बोल्न मन लाग्यो।
हजुर, धेरै धन्यवाद।
भाउजू नमस्कार, सम्मान छ हाम्रो आमा समानको भाउजू हुनुहुन्छ र दाइ यति धेरै हाम्रो अभिभावक हुनुहुन्छ।
नमस्कार दादा, नमस्कार।
कोही कोही बेलामा यो नानी बाबुले कस्तो गीत गाउनेछन् दाइ एकदम इक्जाम दिइराख्नु भएको छ, किनकि दाइ भनेको
हो नि त, हामीलाई नि त रमाइलो।
होइन यसो हो, अब भाइ बोल्दै भए
हाम्रो भगवान् हो। अब हामीले भगवान् कोही खोज्न जानुपर्ने, यहाँ आएर कति अतिथि कति हामीलाई सन्देश दिनुहुन्छ, भएन भनेर अझ आर्थिक तरिकाले पनि सहयोग गर्नुहुन्छ, भौतिक तरिकाले पनि सहयोग गर्नुहुन्छ, साहित्यिक तरिकाले पनि सहयोग गर्नुहुन्छ।
भयो दादा, प्रेसर धेरै नबढाउनु। सबैको सोच एउटै हुँदैन, सबैको मन एउटै हुँदैन, एउटै सोच एउटै मन।
दाइलाई चाहिँ कसैले पनि नराम्रो कमेन्ट चाहिँ यतिदेखि भनिरहेको छु। हजुरलाई बरु सुन्न मन लाग्छ भने सुन्नुहोस्, यदि सुन्न मन लाग्छ भने बरु एकजना दुईजना व्यक्तिहरू चाहिँ त्यस्तो मन दुखाउने कमेन्ट चाहिँ नगर्नु होला। भनेको जम्मा 5 minute 6 minute 10 minute time लिएर आउनुहुन्छ, आज चाहिँ अलिकति टाइम लिएर दाइ यसरी आउँदै गर्दा यस्तो चाहिँ कसैले नराम्रो कमेन्ट गर्नु होला प्लिज।
म अघि निक्लिएको थिएछु, अस्मिता बहिनीलाई देखेर सुनु दुईजनाको।
ओके, धेरै धेरै धन्यवाद भाइ बोल्दै हालेँ। म चाहिँ यहाँ काममा छु, बिजी छु, व्यस्तता भएर पनि यस्तो भाइ, अब
ल ल भयो।
एकैछिन बस्नु होला हेमदाई, एक मिनट भए पनि बस्नु होला।
तपाईँहरूले कार्यक्रम गरिराखेको बेला के भन्न चाहन्छु भने अब अलिकति टाइम पनि हुँदैन, अब तपाईँहरूले टाइम लिइराख्नु भएको हुन्छ, त्यसमा अलिकति फाल्टु मान्छेलाई उ गर्नलाई पनि त्यो टाइम लिनुपर्छ, त्यस कारणले गर्दा क्षमा पनि चाहन्छौँ होइन। अब सबैजना चिनेको हुनुहुन्छ, दाई भाउजू भन्छन् होइन, त्यही हो। अब त्यहाँ गए चाहिँ गाउन पाइन्थ्यो कि भन्ने खालको हुन्छ, तर तपाईँहरूले कलाकारलाई भाग लिएर सबै तपाईँहरू खटिराख्नु भएको छ, त्यो हामीले बुझ्न सक्नुपर्छ, जान्नुपर्छ। अनि त्यसमा टाइम भयो भने मनोरञ्जन पनि गर्नुपर्छ।
मान्छेहरू गरिरहेको छैन।
अनि त्यसमा धेरै धेरै धन्यवाद, सबैजना बुझकी हुनुहुन्छ, बुझ्नुपर्छ, सबैजनाले टाइम दिनुपर्छ, त्यही भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। म काममा छु, हजुरहरूलाई धेरै धेरै अगाडि बढ्नु होला है।
ल thank you, thank you भाइ बहिनी हजुर।
थोरै
धेरै धेरै धन्यवाद छ
म
बोल्न चाहेँ।
हेमदाज।
चाहन्छु अब सुमना बहिनीको एउटा आवाज मलाई यहाँ आएपछि एक्जाम्पल म सुमना बहिनीको आवाज सुन्न मन लाग्छ, 5 मिनट बस्छु होला एउटा सुमना बहिनीको आवाज सुन्दा गाली गर्ने, अथवा अस्मिता बहिनी देखेँ अस्मिता आवाज मलाई सुन्न मनपर्छ, अथवा रमेश भाइको होइन, आएपछि एउटा एउटा हुन्छ नि त, त्यसलाई अन्यथा नलिनु होला क्या भाइ बहिनी भन्न चाहन्छु।
एकैछिन बस्नु होला, हाम्रो महेन्द्र तिवारी सरका केही कुराहरू सुन्नु होला।
फेरि भन्दै छुटेँ म त्यो है त।
दाइ, 2 minute.
Thank you Mahendra भाइ।
धेरै धन्यवाद छ हाम्रो।
एकैछिन बस्नु होला, एकैछिन हाम्रो महेन्द्र तिवारीले केही बोल्दै हुनुहुन्छ।
के भन्नु?
र यति बेला म केही बोल्नको लागि यसै महेन्द्र कर्णाली एकल लोक आइडलका संस्थापक महेन्द्र तिवारी सरलाई चाहिँ यो समय दिन चाहन्छु। र यो समय दिनुभन्दा पहिला हेमदाजुले भन्दै गरेका कुरा एकदम सबैले मनमुटुमा राखेर उहाँको एउटा सल्लाह सुझाव हो, त्यही सल्लाह सुझावले पक्कै पनि हामी अगाडि बढ्नलाई एकदम ठुलो योगदान पुग्नेछ भन्दै, सिंहदरबार टाढा छैन तर आवाज पुग्दैन हेमदाई, सिंहदरबार टाढा छैन तर आवाज पुग्दैन, रुन सक्ने आँखा छन् तर सरोकार पुग्दैन। हामी जनता हौँ तर जनगणना झैँ गनिन्छ।
हामी जनता हौँ तर जनगणना झैँ गनिन्छ। प्रेमले बाँधिएका छौँ तर राजनीति कहिल्यै पनि झुक्दैन। प्रेमले बाँधिएका छौँ तर राजनीति कहिल्यै पनि झुक्दैन। तपाईँले गरेको सहयोग पक्कै पनि कहिल्यै पनि खेर जाने छैन भन्दै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यो समय हाम्रो महेन्द्र तिवारी सरलाई स्वीकार्नुहोला।
धेरै धेरै धन्यवाद छ हाम्रो यस कार्यक्रमको सञ्चालक भाइ विशाललाई। मैले सर्वप्रथम हाम्रो प्रमुख अतिथि मेरो कर्णाली लोक आइडलमा एकदम हेम दाइले जस्तो कुरा गर्नु पनि त्यस्तै नै हुन्छ क्या, जहाँसुकै त्यस्तै हुन्छ। दाइ भाउजूलाई धेरै धेरै उच्च सम्मान, उच्च कोटि कोटि सम्मान नमन छ। हाम्रो तारादेव सर पनि हेरिराख्नु भएको छ होला, उहाँले पनि धेरै सहयोग सपोर्ट गर्दै हिँड्नु भएको छ, उहाँलाई पनि धेरै धेरै सम्मान छ। हाम्रो यहाँ सम्पूर्ण देखिरहेको छ हाम्रो विशाल रमेश सेसी भाइ जजै हुनुहुन्छ, हाम्रो अस्मिता गोर्खाली, उहाँलाई चिन्या चिन्या जस्तो लाग्यो, कता कता देखे जस्तो देखे जस्तो लाग्यो, उहाँलाई पनि सम्मान छ। हाम्रो सारा लोक कला केन्द्रका लभली कान्छा आउनु भएको छ, उहाँलाई पनि धेरै धेरै सम्मान छ। मेरो साथी सोमन, हामी त अब सँगै काठमाडौँमा कति वर्ष अब सँगसँगै, उहाँलाई पनि सम्मान छ। निर्दोष विपक्ष, उहाँलाई पनि सम्मान छ। रामकुमार दाई हेर्दै हुनुहुन्छ होला, तानिदिनु होला माथि। लक्ष्मण सरले धेरै सपोर्ट गर्नुभएको छ, लक्ष्मण कार्की सरलाई पनि धेरै धेरै सम्मान छ। म एउटा कुरा मात्रै भन्न चाहन्छु दाई, यो गीत सङ्गीतमा हजुरहरूले भने जस्तै हो के, मैले पनि त्यही सोध्छु, तपाईँको जस्तै विचार छ। तर यहाँ दाई भन्ने अनि तलबाट भन्ने अनि दाई आएको अत्तो पत्तो छैन, कसरी दाई आउनुहुन्छ के हो। अनि तपाईँले भनेको एकदम सही हो। जस्तै अब तपाईँले अहिले यहाँ आएर सहयोग गर्नुहुन्छ, भोलिको दिनमा फेरि तपाईँलाई फोनै नगरिदिने मान्छेहरू पनि भेटिन्छन् क्या, त्यो सहयोग गर्दा त्यो हुन्छ भन्दै दाईको लागि एउटा पूर्वेली गीत मैले जान्न नजानी गाउँछु, हाम्रो प्रजापति दाईको गीत, पूर्वेली गीत दाई सम्मान गरिदिनु होला, दाईलाई सुनाउँछु थोरै एउटा टुक्का दाई है। मादल भित्र छ दाई, म बाहिर बसिरहेको छु। आकाशैको कालो बादल पानी पर्यो झम्मा झम्मा, पानी पर्यो झम्मा झम्मा, मादलुको तालैमा नाचु गाउँ छम्मा छम्मा, मादलुको तालैमा नाचु गाउँ छम्मा छम्मा। ओ हो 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 ला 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 ला। Thank you दाई, मैले धेरै मनपर्छ मलाई पूर्वेली गीत मनपर्छ, पश्चिमेली गीत मनपर्छ, म आफै पश्चिमको हुँ। यहाँ प्रतियोगीहरू धेरैजना प्रतियोगीहरू हुनुहुन्छ। त्यो नेपालीको माटो जस्तै नेपालमा खुर्सानी जहाँ रोपे पनि फल्छ नि,
है। अचानक चाहिँ लाइभ कट्यो है, अचानक चाहिँ के भयो ल माथि।
सपोर्ट गर्दै गर्दा अहिले यो कार्यक्रम राखेर भोलि 2-3 दिनमा हराउने त्यसपछि उ गर्ने मान्छे त म त परिन, हाम्रो साथीले पनि बुझ्नुहुन्छ। अब यतिमा भोलि अर्को सिजन 2, सिजन 3, सिजन 5 अलि भव्य सभ्य अझै डिजिटल फर्म भए पनि नेपालबाटै म्युजिसियन प्रतियोगीलाई लगेर कसरी हुन्छ त अलि नेपाल कल्चरललाई बचाउने मात्रै उद्देश्य लगेको हुँ दाइ मैले। अरू कुरा म बोल्न जान्दिनँ, दाइले किन गरिराख्नुहुन्छ भन्नुहुन्छ, त्यही भएर मैले थोरै दाइलाई अगाडि राखेर।
क्या भाइ, ठिक छ। बिचरा कति राम्रो आवाज रहेछ। अब मेरो अनुभवमा अब त्यस्तो त होइन, तर एकदम राम्रो भाइको। अस्ति नै मलाई त्यति कुरा भन्नुभयो, कतिचोटि फोन गर्नुभयो बिचरा मलाई सम्झेर, आफ्नो दाई सम्झेर। तपाईँहरूले यति सम्मान गर्नुभएछ। म पनि टाइम निकालेर यसै ड्युटीमा हुँदा हुँदै नि आफूले कस्टमरहरू गुमाएर पनि अब यो टाइममा मिनिमम पनि $50-60 $100 कमाउँथेँ म, तर पनि मेरो भाइ बहिनी भनेर जबै अफ गरेर बसिरहेछु। अनि एकछिन आएर कसैको आवाज सुन्न, एकछिन भाइहरूसँग हाँस्न रमाउन भाइ बहिनीसँग, अनि त्यो गर्दा नि तपाईँहरू त्यस्तो नगर्नु होला प्रिय भाइ बहिनी। यो ठुलो कुरो होइन। यो प्रोग्रामले कसैको ज्यान जाँदैन, कसैको घरबारी जाँदैन, कसैको श्रीमती कसैले लाँदैन के एक दिन ढिलो हुँदाखेरि। त्यसले गर्दाखेरि अलिकति माइन्ड फ्रेस गर्नुहोस्, अलिकति ठुलो विचार गर्नुहोस् कि सङ्कुचित भावना र सानो सोचले मात्र कहिले पनि हिँड्नु हुँदैन कि हामी भाइ बहिनीहरू। त्यो भन्न चाहन्छु। ल धन्यवाद। अब धेरै कुरा भयो, आभारी छु। अस्मिता बहिनीले गाउनुभयो, सुमना बहिनी, रमेश भाइको पालो आउँछ अब भोलि पर्सि।
हाम्रो दाजु आए पछाडि कार्यक्रमको रौनकै फरक हुन्छ के, मैले भनिरहेको हुन्छु नि त। कस्तो रमाइलो भयो, छुट्टै खालको एक खालको गइरहेको थियो, दाजु आएपछि रमाइलो भयो, कार्यक्रम रौनक बढ्यो, हाम्रो दर्शकहरू पनि बढ्नुभयो होइन। अनि त्यही भएर हजुर आउनुभयो भने हामीलाई छुट्टै खालको आनन्द रमाइलो हुन्छ। दाजु आउँदै गर्नु होला।
Thank you मेरो बहिनी, thank you भाइ बहिनी।
थोरै बोले दाइ, थोरै बोले। अघि दाइलाई ट्याक्कै एउटा शब्द आएको थियो कि मलाई। एउटा कुरा सुमनले खोलिदेऊ न, ए एउटा कुरा सुमनले खोलिदेऊ न, ए दाइ भाउजूकै बुहारी भनिदेऊ न। मैले ट्याक्कै शब्द बनाएको थिएँ, बोल्ने पालो भएन त्यही भएर।
कृष्ण भाइ नमस्कार है, मेरो कृष्ण सेन्चुरी भाइ, हजुरलाई कोठा खाली हुँदा भाइलाई लिनु होला। धेरै राम्रो कार्यक्रम, सबैभन्दा पहिला मैले प्रयोजन गरेका प्रोग्राम राम्रो चलाउने भाइ हुन् उहाँ पनि होइन। ल धेरै कति राम्रो शब्द हानिदिनु भयो महेन्द्र भाइले, टाउकामै ठ्याक्कै लाग्यो सुमना बहिनीको अहिले चाहिँ लाग्यो लाग्यो।
फिर्ता गरिदिनुहोस् सुमनाले, हाम्रो सुमन साथीले फिर्ता गरिदिनुहोस् न त भाइलाई।
Thank you, thank you, एकदम धन्यवाद हजुरलाई।
हे अब बिहे नगरी भए छैन, सुन्नुहोस् है दाजु, अब बिहे नगरी भए छैन, कुन चाहिँ भाइ सजाम त म थाहा छैन, ए मेरो माया बसेको गाउँमा बत्ती बाल्नै पर्दैन त्यो ठाउँमा। ल thank you, हाम्रो दाजुलाई सोधेको क्वेसन गरेँ मैले।
ए हाम्रै माथि बस्या छन् दाइ हेर, ए हाम्रै माथि बस्या छन् दाइ हेर, तिम्रै देब्रे बस्याका भाइ हेर, हाम्रै माथि बसेका दाइ हेर, तिम्रै देब्रे बस्या छन् भाइ हेर।
ए फसाइदिन्थे माया जाल बुनेर, ए फसाइदिन्थे माया जाल बुनेर, रिसाउँछिन् कि हाम्रो गीत यिनको गर्लफ्रेन्ड सुनेर।
अब मैले गाना आउने
भयो है भयो, ल thank you.
ल भयो, ठिक छ ठिक छ, धन्यवाद धन्यवाद धन्यवाद। ल बहिनी अस्मिता बहिनी, निर्दोष भाइ, रमेश भाइ, सबैमा शुभेच्छा र आशीर्वाद है त। Thank you. हामीहरू सम्झना बहिनी तल ही गर्दै जिस्क्याउँदै जेठी बुहारी भन्दै ल thank you so much.
Thank you, thank you so much दादा। हृदयदेखि नै मलाई यति धेरै माया अनि साथ सपोर्ट गर्नुहुन्छ, हजुरलाई मनदेखि धन्यवाद सम्पूर्णमा। र अब बाँकी रह्यो कुरा, अघि दुई शब्द बोल्न मन लाग्थ्यो धेरैजना गर्दाखेरि सबैजनाको मन एउटै हुँदैन, सबैजनाको सोच एउटै हुँदैन। त्यो भएको कारणले गर्दाखेरि नि मनलाई सानो गर्न हुँदैन। धेरै मान्छेको भिडभाडमा दुई चारजना अलिकति नराम्रो पनि पर्न सक्छ। त्यही भएर सबैको मन, सबैको उसमा सबैको एउटै सोच हुने भएदेखि हामी किन यस्तो खाडीमा आएर बस्नुपर्ने दिन आउने थियो र। त्यही भएर अलिकति त्यस्तै हो, मान्छेहरूको मन सबैजनाले एउटै सोच बोकेर हिँडेको हुँदैन। कसैको मनमा राम्रो सोच र राम्रो जस्तो संस्कारमा आफू हुर्कियो त्यस्तै संस्कार लिएर हिँड्ने हो।
होइन यस्तो
त्यही भएर चाहिँ त्यस्तो कुरालाई मन दुखाउनु हुँदैन दादा।
अस्मिता बहिनी किनभने सुन्नु न, एउटा अतिथि कलाकार जस्तो मैले एउटा दाईले बोलाएकी बहिनी हुन् उहाँ। उहाँ कलाकार नि हुन्। योमा म एक्जाम्पल, म यो ठाउँको तपाईँले दिएको एउटा पदको व्यक्ति र अतिथि कलाकार जस्तो हुन् उहाँ। उहाँ आएर एउटा गाउँदाखेरि त्यसरी शब्द तल अब भयो अर्को ल्याउन त्यो गरिदिनु हुँदैन भन्ने हो। त्यो अपमानित गरेको शब्द हुन्छन् कि। उहाँलाई त मैले बोलाएको यो प्लेटफर्ममा, म पनि यो प्लेटफर्मको एउटा सदस्य हो, अनि यस्तो गर्नु हुँदैन भन्ने हो। ल एनिवे धन्यवाद।
होइन, दादाले 15-20 दिनदेखि नै भनेको भने गर्नुभएको थियो। म गएको कार्यक्रममा मेरो आफ्नो हात हुन्छ बहिनी, आउनुपर्छ है भन्नुहुन्थ्यो। त्यही भएर चाहिँ अब सेयर गर्नुभएको रहेछ। म फेरि थोरै बिजी थिएँ, त्यही पनि फेरि काम छोडेर दादाको अब मनको लागि भनेपछि आएको।
हजुरलाई सम्मान गर्नुपर्छ।
अब सबैको मन एउटै, सोच एउटै हुँदैन। अब हामी नै नेपालमै छँदा।